भिजिट भिसामा हजुर भिजिट भिसामा
भिसामा हजुर भिजिट भिसामा, भिजिट भिसामा रियल लाइफको जोडी भन्ने।
तपाईँहरूले होइन होइन शाहरुख खान काजोल होइन, उहाँहरूको बिहे भएन, तर अहिले पनि शाहरुख खान र काजोलै सोच्छौँ हामी।
रियल लाइफ
रियल लाइफ हेर्ने रहर छ।
अब रहर लागेन त्यतिकै। तपाईँसँग त पत्रकारहरू एकदमै रिसाउनु भएछ होइन?
तर पुष्पजीको फिल्म मम्मी बुवाले हेर्दै नहेर्ने भन्दा हुँदैन, ए मैले त छोरालाई हिरो गरेर घरमा
ऊ चाहिँ जोसमा आयो कि आयो आयो बेलुकासम्म। 3 महिनादेखि कुनै पनि गीत रिलिज नभएको अहिले भएछ क्या। त्यो तरिकाले हेरेको छैन क्या, मन लाग्ने नलाग्ने भन्दा पनि।
यस्तो हुन्छ फेरि त्यो टाइटललाई बरु नेग्लेक्ट गर्दै it's okay बरु जोकै होस् भनेर जोक गरिदिएको।
तर
नमस्कार, the sky movies हेरेर बसिरहनु भएको दर्शकहरूलाई स्वागत छ। म सुजन श्रेष्ठ। आज मसँग एकदमै खतरा जोडी हुनुहुन्छ। दाल भात तरकारीबाट एउटै फ्रेममा फर्स्ट टाइम एउटै फ्रेममा दाल भात तरकारीबाट आउँदै हुनुहुन्छ पुष्प खड्का र आँचल शर्मा हुनुहुन्छ। स्वागत छ, स्वागत छ।
Thank you.
Thank you Sujan.
कस्तो भयो त गीत भर्खरै रिलिज भयो, कस्तो लाग्यो हजुरहरूलाई? फर्स्ट टाइम हेर्नुभयो होला
हामीले फर्स्ट टाइम नै हो। अडियो त हामीलाई मन परेको थियो, भिजुअली चाहिँ अझै राम्रो होस् भन्ने जुन चाहना थियो त्यो भिडियो हेरेपछि त्यो चाहना पुरा भएको छ। अब हेरौँ दर्शकहरूले कस्तो रेस्पोन्स आउँछ।
आँचलजीलाई कस्तो लाग्यो?
त्यही नै हो, अडियो एकदमै राम्रो थियो। अनि जुन त्यो गीतमा पर्फर्म गर्दा डान्स गर्दा चाहिँ हिजो कस्तो हुने होला, ला हामीले कस्तो गऱ्यौँ होला भन्ने थियो होइन। र आज हेर्दाखेरि चाहिँ अब एकदम सेटिस्फाइड छु। अब हेरौँ अडियन्सहरूले के भन्नुहुन्छ।
तपाईँसँग त पत्रकारहरू एकदमै रिसाउनु भएछ होइन?
तर
कति धेरै नरिस हुनुभयो त्यहाँदेखि तपाईँले एकदम आक्रोशित हुनुहुन्थ्यो पत्रकारहरू, किन हो?
I don't know, अब यस्तो खै अब यस्तो हो, उहाँको प्रश्न नि जायजै होला सायद, र मैले मेरो काम भनेको उत्तर दिने हो र मैले दिएँ होला। अब के हदसम्म कुनै कुरा त्यस्तै हुन्छ कहिलेकाहीँ, it's okay, के हुन्छ
जोक जस्तो लाग्यो, जोक गर्नुभयो तपाईँले भन्नुभयो, तपाईँले जोक गरिरहनु भएको थियो
अब खै अब म के भनौँ यस्तो होइन, मैले कुरालाई उडाएको होइन, तर यहाँ के हुन्छ भने कुरालाई नउडाइकन भन्दाखेरि आक्रोशित आँचल पनि जङ्गी हो।
भनेको कुरालाई उडाउन खोजेँ मैले।
त्यो टाइटललाई बरु नेग्लेक्ट गर्दै it's okay बरु जोकै होस् भनेर जोक गरिदिएको।
जस्तो पुष्पजी दाइ सोध्नु चाहिँ आँचलजीसँग फर्स्ट टाइम पहिले म्युजिक भिडियोहरू गर्नुभएको थियो कि आँचलजीसँग?
एउटा भिडियो चाहिँ गरेको
मतलब फर्स्ट टाइम काम गर्दाखेरि कस्तो लाग्यो?
राम्रो छ, एकदम सपोर्टिभ छ, एनर्जेटिक छ। उसलाई देख्दाखेरि कहिलेकाहीँ मलाई पनि जोस आउँथ्यो होइन, किनभने म एकचोटि जोसमा आउने फेरि अल्छी लाएर बसिहाल्ने खालको म क्यारेक्टर। ऊ चाहिँ जोसमा आयो कि आयो आयो बेलुकासम्म, त्यस्तो एनर्जी छ उसमा चाहिँ। र सँगै काम गर्दाखेरि राम्रो भयो, उसँग ट्युनिङ पनि राम्रो भयो।
तपाईँलाई
एकदमै अब एकदमै हार्डवर्किङ भनौँ न होइन, एकदम हार्डवर्किङ र इम्प्रोभाइज हुन्छ। आँचल के गर्दा चाहिँ हामी राम्रो हुनुपर्छ है, हाम्रो जोडी के गर्दा राम्रो देखिनुपर्छ, स्क्रिप्टमा नजाऊँ हामी इम्प्रोभाइज गरौँ भन्ने खालको मान्छे हो होइन। सो त्यो देखेर चाहिँ म एकदम लाइक ओके नाइस भएको थिएँ।
पुष्पजीको कुरा गर्दाखेरि चाहिँ अभिनयको हिसाबमा पछिल्लो समय एकदमै धेरै अवार्डहरू पनि पाइरहेको पनि छ। के अरे अब त्यो हिसाबले यसमा चाहिँ कतिको मेन्टेन हुन्छ हुँदैन, जुन मङ्गलमबाट हजुरले पाउनुभएको थियो त्यसमा चाहिँ त्यो हिसाबले चाहिँ यसमा कतिको के हो?
त्यो क्यारेक्टर अलिकता फरक थियो मङ्गलममा जुन होइन, जुन नर्मल देखिरहेको क्यारेक्टरभन्दा एकदमै डिफ्रेन्ट थियो र त्यसमा पर्फर्म गर्न धेरै गाह्रो थियो। त्यो चाहिँ टोटल्ली क्यारेक्टर ओरिएन्टेड थियो। यो चाहिँ अलिकता ड्रामेटिक क्यारेक्टर भयो होइन। यसमा चाहिँ यसको चाहिँ आफ्नो आफ्नो चोइस हुन्छ। यो चाहिँ स्क्रिप्ट अनुसारको जुन चाहिँ हाम्रो फ्यामिली ड्रामा हो त्यो चाहिँ एउटा लभ स्टोरी थियो। यसमा फ्यामिली ड्रामाभित्रको छोरा र छोराको गर्लफ्रेन्ड बिचको चाहिँ बाबुआमासँगको रिलेसनसँग कस्तो हुन्छ त्यो फ्यामिली बिचको चाहिँ भएको घटनाहरू चाहिँ हामीले राम्रोसँग देखाएका छौँ। अब त्यो चिजको मङ्गलमसँग कम्पेयर त नगरौँ, तर एउटा नयाँ ठाउँ चाहिँ यसले बनाउँछ।
तपाईँको पहिलो टाइम म संसारसँग, तपाईँको दोस्रो टाइम होइन? अर्को दोस्रो टाइम पनि काम गर्नु पाउँदा कस्तो लाग्यो?
म त एकदम लाइक एकदमै खुसी छु होइन, किनभने म त अब यही फिल्मको पार्ट नै हो, जस्तो अब यही टिममै हो होइन म त। सो मतलब लास्ट टाइम मतलब उहाँको फर्स्ट, उहाँले फर्स्ट सुरु गरेको फिल्म त शत्रुगति नै हो नि त।
लास्ट टाइममा आएर जोडिनु भयो
लाइक यत्रो मतलब ओके let's start भनेर सुरु गरेको त शत्रुगति नै हो नि त, उहाँहरूको नै कमब्याक हो। सो त्यो शत्रुगति जोडिँदा चाहिँ I feel like हुन्छ नि म उहाँहरूकै फ्यामिली मेम्बर नै हो एकदमैसँग होइन। अनि मेरो पनि उहाँहरू एकदम प्यारो मान्छेहरू हो, सो उहाँको पनि म एकदम प्यारो मान्छे हो जस्तो मलाई लाग्छ आफै।
ऊ चाहिँ साह्रै प्यारी चाहिँ हो सबैको।
हो? जस्तो सेटमा हुँदाखेरि दुईजना मध्ये कसलाई धेरै माया गर्नुहुन्थ्यो? सबैजना।
यो क्वेसन एकदम गलत।
यो क्वेसन दुई पटक सोध्नुहोस् है।
दुईपल्ट सोध्नुहोस्, फेरि सोध्नु।
ल फेरि सोधेँ, कसलाई माया गर्नुहुन्थ्यो धेरै चाहिँ?
होइन, उसलाई चाहिँ मायाको अब त्यसरी तुलना गरेर त म हेरिनँ होइन, तर जे होस् ऊ चाहिँ होइन डाहा चाहिँ लाग्दैन आफ्नै उसमा चाहिँ ओभियसली, तर प्रायः जस्तो छोराभन्दा
डाहा लाग्थ्यो कि लाग्दैन? उसलाई धेरै
खेद्यो है मेरो पनि है
छोरीको माया बढी नै लाग्छ होइन।
ए
मक्सर दाइले, किरण दाइले उसलाई चाहिँ एकदम छोरीको जस्तो व्यवहार चाहिँ गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ सबैले, त्यो चाहिँ
के तर
अनि मदन बालाई चाहिँ तपाईँले बा भन्दाखेरि बा भन्यो भन्दै हुनुहुन्थ्यो, सधैँ बा भन्नुहुन्छ।
राम्रो।
हजुर, यस्तो किनभने उहाँहरूले अब एकदमै ठुलो लेजेन्ड हो उहाँहरू होइन, लेजेन्ड नै हो होइन। अब मैले बच्चा नजन्मिँदो अगाडिदेखि उहाँहरू पर्दामा आउनुभएको, म जन्मिएपछि पनि उहाँहरू पर्दामा हुनुहुन्छ होइन। सो एउटा रेस्पेक्टको हिसाबले चाहिँ सम्बोधन गर्दाखेरि जी दाई भन्दा अलिकति खल्लो होला कि, किनकि उहाँहरू त त्यो व्यक्ति हो होइन। सो मैले बा भनिदिँदा अलिक मिठो लाग्छ भनौँ न, एकदम राम्रो पनि सुनिन्छ अनि म त्यति नै रेस्पेक्ट गर्छु उहाँहरूलाई। त्यही भएर यो रेस्पेक्टको एउटा भनौँ न एउटा सब माध्यम मात्र हो बा त।
पुष्पजीको चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ के त?
पुष्पजीको त्यही मैले भने नि जुन अब इम्प्रोभाइजहरू गर्ने आर्टिस्टहरू त्यस्तो कमै मात्रै देख्छु होइन मैले जस्तो कमै मैले देख्छु भने नि त कमै हुन्छ होइन, तर आफूमा नि एकदमै फोकस गरेर फेरि उहाँको सबसे गुड पोइन्ट भनेको चाहिँ म यस्तो इम्प्रोभाइज गर्छु होइन कि हाम्रो यस्तो इम्प्रोभाइजेसन हुनुपर्छ, आँचल तिमी यो गर म यो गर्छु, यसरी चाहिँ जाँदाखेरि हामीलाई नोटिस हुन्छ, त्यो भनेको कलाकारको एकदम प्लस पोइन्ट हो कि। सो त्यो चाहिँ उहाँमा देखेँ मैले, त्यही नै एउटा राम्रो।
ओके, पुष्पजीको त गर्लफ्रेन्ड छैन, तपाईँको पनि छैन, दुईजना सिङ्गल सिङ्गल हुनुहुन्छ। अब यो जोडीलाई रियल लाइफको पनि हेर्न सकिने सम्भावना छ कि छैन?
होइन, रियल लाइफ हेर्ने रहर छ।
अब रहर लागेन त्यतिकै। त्यति राम्रो जोडी देखिएको छ गीतमा, दुईजनाको त्यो होला नहोला कम्बिनेसन रियल लाइफमा के हो?
होइन, फिल्ममा जसरी हामीले क्यारेक्टर पायौँ त्यो क्यारेक्टरमा चाहिँ हामीले एउटा फिल गरेर चाहिँ हामीले एकअर्काको केमिस्ट्री ट्युनिङहरू त्यो चिज चाहिँ बुझ्यौँ। अब रियल लाइफको जोडी त के हुन्छ हुँदैन के भन्नै सकिँदैन।
भनेपछि मन लागेको छैन।
त्यो तरिकाले हेरिँदैन क्या, मन लाग्ने नलाग्ने भन्दा पनि
होइन, एकचोटि
यस्तो हुन्छ फेरि
तर त्यसरी
हेर्दाखेरि
होइन, यस्तो हुन्छ, नजर हुन्छ कि फर्स्टमै कोही व्यक्तिलाई देखेर हुन्छ नि तपाईँ सम्मान गर्नुहुन्छ, तपाईँ त्यो लेभल त्यो मान्छेहरू भन्छ नि हामी पहिला त्यस्तो केही सोचेको थिएनौँ तर बिस्तारै बिस्तारै त्यो एउटा भाइब एउटा स्ट्राइक गर्ने कुराहरू भइहाल्छ कि ओके भने जस्तो।
हेरिँदैन।
तर उहाँलाई हेर्दाखेरि मैले एकदम त्यो प्योर आँखा हुन्छ नि त्यस्तो गडबड आँखा नलाइकन हेरेको, सो उहाँले पनि मलाई त्यसरी हेर्नु भएको थियो। सो त्यो भएर त्यो हुँदै हुँदैन कि त्यो पनि के हुन्छ भने सबैसँग केमिस्ट्री मिल्यो भन्दैमा हामी सबैसँग फेरि लभ गर्दै हिँड्यो भने त हाम्रो फेरि साथी हुँदैन होइन। त्यो फेरि यो त हाम्रो स्टार्टिङ फेज हो, झन् अहिले नै हामी यस्तो गऱ्यो भने त पछि त हाम्रो कतिजनासँग लभ पर्ला पर्ला नि, त्यस्तो हुँदैन। तर हामीले चाहिँ यसलाई केमिस्ट्री चाहिँ रियल लाइफमा चाहिँ कसरी मिलाउने भन्ने चाहिँ हामी सकभर प्रयास चाहिँ गर्छौँ।
होइन, तपाईँको पलजीसँग चाहिँ एकदमै धेरै नाम जोडिन्थ्यो होइन, अहिलेसम्म पनि पल आँचल भनेर जोडिन्छ। अब जस्तो पुष्पजीसँग चाहिँ त्यो तरिकाको जोडिएला नजोडिएला हुन्छ नि, पछिसम्म पनि पुष्प र आँचलको जोडी चाहिँ थियो है भनेर
अवश्य पनि अब यदि यो दाल भात तरकारीमा हाम्रो केमिस्ट्री उत्कृष्टै देखियो भने त सम्भव भइहाल्छ नि, किनभने हामी कतिजना हेर्छौँ शाहरुख खान काजोल होइन, उहाँहरूको बिहे भएन तर अहिले पनि शाहरुख खान र काजोलै सुन्छौँ हामी।
मैले त्यही भन्न खोजेको थिएँ अघि भन्दा चाहिँ, तर तपाईँहरूले मिस्टेक
अनि तपाईँहरूले
रियल लाइफको जोडी भन्ने
होइन होइन आ आ आको मिनिङ त अब हामीलाई कति थाहा हुन्छ।
रियल लाइफ
तपाईँको एकदम त्यो आँखा र तपाईँको त्यो हावभावमै त्यो यस्तो टाइपको थिएन कि सो
त्यो कतै त्यो के भन्छ त्यो स्ट्राइक हुन्छ भन्नुभएको थियो नि, त्यस्तै भइसक्यो जस्तो लाग्दैछ मलाई। मैले अघि सोधेँ यो के भन्छ नजरले थियो, तपाईँले अर्कै नजरले
ए अब मैले त्यस्तो केही नै होइन।
ओके, अब तपाईँलाई प्रश्न सोधेँ, आँचलजीको चाहिँ सबैभन्दा राम्रो बानी के हो?
त्यस्तो के हो। उसको सबभन्दा राम्रो बानी मैले अलिअलि अघि पनि भने, उसलाई देखेर मलाई एनर्जी चाहिँ आउँछ, त्यो एनर्जी उसको सधैँ रहिरहोस्, जबसम्म यो फिल्म इन्डस्ट्रीमा उभिन्छ त्यो एनर्जी सधैँ रहिरहोस्। उसले आफू त लिन्छ लिन्छ, अरूलाई पनि त्यो एनर्जी चाहिँ सेयर गर्छ, त्यो चाहिँ सबैको लागि राम्रो।
अब जस्तो तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, भित्र पनि प्रश्न आएको थियो।
ट्यालेन्ट पनि छ है, फेरि ट्यालेन्ट भन्नु छैन भन्नु फेरि
ओके, जस्तो म्युजिक भिडियो आइराख्दाखेरि चाहिँ गीतको भिडियोहरू के अरे फिल्मको भिडियोहरूलाई चाहिँ असर गर्छ कि भन्ने कुराहरू नै उहाँले पनि प्रश्न पार्नुभयो। अनि जस्तो तपाईँको चाहिँ रिसेन्टली एक दुईवटा गीत आएको छ होइन, राम्रो राम्रो गीतहरू आएको छ, अब त्यसले चाहिँ यसलाई असर गर्छ गर्दैन?
त्यो गीत पनि फेरि 3 महिनादेखि कुनै पनि गीत रिलिज नभएको अहिले भएछ क्या।
होइन, कस्तो हुन्छ भने असर भन्दाखेरि अब कस्तो भयो भने पहिला म्युजिक भिडियोहरू र फिल्मको प्याटर्न फरक थियो। म्युजिक भिडियोहरू टिभीमा सीमित रहन्थ्यो, फिल्महरू हलको स्क्रिनमा सीमित रहन्थ्यो। तर अहिले कस्तो भइरहेछ भने युट्युब पनि, अरे म्युजिक भिडियो पनि युट्युबमा आइरहेछ, फिल्महरू पनि युट्युबमा आइरहेछ गीतहरू। अनि युट्युबको बेस भएको कारणले दर्शकहरू झुक्किन थाल्यो क्या, यो म्युजिक भिडियोको गीत हो कि यो फिल्मको गीत हो भनेर। तर त्यो उसमा चाहिँ छुट्टिएको राम्रो। हामीले म्युजिक भिडियो नगर्ने भन्ने होइन, तर गर्ने, तर अलग अलग यो फिल्मको गीत हो है भन्दाखेरि चाहिँ फिल्मकै गीतमा मात्र नोटिस होस् कि मान्छेहरू नझुक्कियोस्।
जस्तो अब एउटा इस्टाब्लिस भइसकेको कलाकारको चाहिँ वर्षमा एउटा मात्र फिल्म आयो भनेदेखि चाहिँ दर्शकहरू हलमा जान्छन् अनि हिट हुन्छ भन्ने छ। अनि तपाईँको चाहिँ अर्को वर्ष 2076 सालमा 2-3 महिनाको ग्यापमा दुईवटा फिल्म आउनुभयो, दाल भात तरकारीको साथमा मारुनी अधुरो।
मिलाएर
जस्तो यसले चाहिँ असर गर्छ दर्शकहरू झुक्किने, अब हुन्छ नि अस्ति भर्खर हेरेको फेरि हेर्ने हेर्ने नहेर्ने भन्ने कन्फ्लिक्ट
10 मिनट भइसक्यो।
अनि त्यो त हुँदैन, त्यो चाहिँ हुँदैन। बस म्युजिक भिडियो र फिल्मको गीतसँग झुक्किन्छ, तर फिल्मसँग फिल्मसँग चाहिँ झुक्किँदैन।
होइन, मतलब अस्ति भर्खर हेरेको अहिले फेरि
त्यो त हुँदै होइन, त्यो त अर्कै क्यारेक्टर हुन्छ, त्यो अर्कै फिल्म हुन्छ, अर्कै क्यारेक्टर हुन्छ।
त्यही त।
त्यसो भए त वर्षमा एउटा फिल्म मात्रै बन्नुपर्ने नेपाली फिल्म होइन,
ए
होइन, भने एउटै कलाकारको चाहिँ
त्यो त हुँदैन।
अनि यस्तो हुन्छ, माया गरिदिनुहुन्छ भए दिनकै दिन आउँदा पनि हामीलाई माया दिनुहुन्छ अडियन्सहरूले।
जस्तो
यस्तो हो, अब डिफ्रेन्ट क्यारेक्टर हो नि त। यहाँ त उहाँ पुष्पजी होइन, उहाँ राहु हो होइन, दाल भात पुष्प त पुष्पजीको फिल्म मम्मी बुवाले हेर्दै नहेर्ने भन्दा हुँदैन, ए मैले त छोरालाई हिजो भर्खर घरमा त्यो हुँदैन नि त।
मैले
सो क्यारेक्टर डिफ्रेन्ट। पुष्प दाई घरमा हुँदाखेरि छोरा हो होइन, अनि अब जस्तो यहाँ बाहिर निस्केपछि उहाँ राहु हो, दाल भातको राहु हो, म दाल भातको पिङ्की हो, म आँचल होइन।
राहु पिङ्की, राहु केतु वाला टाइपको।
अनि जस्तो उहाँ मारुनीमा उहाँ राहु, उहाँ मारुनीमा जाँदाखेरि उहाँ सायद उहाँको नाम डिफ्रेन्ट होला, उहाँको क्यारेक्टराइजेसन डिफ्रेन्ट हुन्छ। सो त्यो कुराहरू त भन्नै हुँदैन।
अब जस्तो हामी धेरै लामो कुरा नगरौँ, फिल्म चाहिँ दर्शकहरू हलसम्म किन जाने त दाल भात तरकारी हेर्नलाई?
टोटल्ली एउटा कमेडी जनरामा बनेको फिल्म हो होइन। दर्शकहरू कमेडी जनराको फिल्महरू कम कमै मात्रै आइरहेको छ। त्यसमध्ये पनि एकदमै मल्टी स्टारर हो होइन। म जोडीदेखि लिएर बाँकी कलाकारहरू सबै यसमा छौँ। यो जमर्टोलीलाई हेर्न आएन भने त दर्शकहरूले ठुलै चिज मिस गर्नुहुन्छ, त्यो भएर पनि आउनुहुन्छ सबैजना।
आँचलजी,
त्यही नै उहाँले भने जस्तो एकदम फ्यामिली ड्रामा जुन चाहिँ एकदमै हुन्छ नि, एकदम हाँसेको हाँसे, यसमा एकजना नि कोही रोएको भन्ने छैन कि, यो फिल्मभरि कोही पनि रोएकै छैन कि।
रुने त छँदै छैन,
सो अब यो फर्स्ट टाइम कुनै फिल्ममा नरोइकन नि फिल्म बन्यो जस्तो हामीलाई नि भएको थियो होइन नि, लाइक थ्रु आउट कमेडी मात्र छ। सो त्यसले गर्दा चाहिँ अहिले डिफ्रेन्ट फ्लेभर हुन्छ नि, कमेडीभित्र पनि एकदम डिफ्रेन्ट फ्लेभर चाहिँ हामीले दिन खोजेको हो। सो त्यही भएर चाहिँ अब माया गरिदिनुहुन्छ अवश्य नै उहाँहरू हलसम्म जानुहुन्छ भन्ने म चाहिँ आशावादी छु।
अब लास्टमा भिजिट भिसा गाइदिनु
गाउने त कतिचोटि गाउने?
अलि रोमान्टिक हुँदै
म त गीतै बिर्सेँ क्या।
रोमान्टिक हुँदै।
भनेको दुईजना एक्सप्रेसन पनि 3 गो।
1 2 भिजिट भिसामा हजुर भिजिट भिसामा
भिजिट भिजामा हजुर, भिजिट भिसामा, भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
तपाईँहरूले उड्ने प्लान त गर्नु भएको छैन नि?
हामी उड्न सक्छौँ भविष्यमा,
दर्शकहरूले उडाइदियो भने उड्दिने हो।
उडाइदिनु भने हामी उडै उडै।
ओके, हामी अन्त्यमा आइसकेका छौँ। दर्शकहरूलाई एक एक शब्द के भन्न चाहनुहुन्छ भनेको छोटो?
नमस्ते, माया गर्नुहोस्, साथ दिनुहोस् र हौसला दिनुहोस् र फिडब्याक दिनुहोस्। एक एक शब्द।
मेरो पनि त्यही, मेरो पनि त्यही, मेरो पनि त्यही।
एक लाइन। मेरो पनि त्यही। Okay, thank you so much.